यदि तपाईँ आफ्नो मोबाइल फोनबाट नै आफ्नो युट्युब च्यानलको लागि भिडियो एडिट गर्न चाहनुहुन्छ र अन्य सोसल मिडिया प्लेटफर्महरू जस्तै इन्स्टाग्राम, टिकटक अनि फेसबुक यस्तोमा रिल अथवा भिडियोहरू एडिट गरेर पोस्ट गर्न चाहनुहुन्छ भनेपछि यदि तपाईँ गरिराख्नु भएको छ भने पनि भिडियो एडिटिङ प्रोसेस आजको भिडियोमा हामी बिगिनर लेभलदेखि प्रो लेभलसम्म चाहिँ भिडियो एडिटिङ गर्न सिक्नेछौँ। र यसमा चाहिँ हाम्रो मुख्य चाहिँ एप्लिकेसन रहनेछ क्यापकट र त्यसै गरी हामी भिएनको बारेमा पनि डिस्कस चाहिँ केही गर्नेछौँ। र यसै गरी यो क्यापकटको जुन भर्जन छ, अहिलेको नयाँ भर्जन छ जसमा चाहिँ धेरै इस्युहरू हुन्छ, त्यो इस्युहरूलाई चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ, धेरै प्रब्लमहरू हुन्छ, एड्सहरू, कम्प्रेसिङ प्रब्लम। र त्यसै गरी हामीसँग एउटा अर्को भनेको प्रो भर्जन पनि छ मसँग, त्यसको बारेमा डिस्कस गर्नेछौँ। तपाईँलाई आवश्यक छ भनेपछि चाहिँ कमेन्ट चाहिँ गर्नुहोला र त्यो कस्तो छ, के हुन्छ, नेपालमा काम गर्छ कि नै र यसलाई कसरी युज गर्न सक्छौँ भन्ने बारेमा पनि डिस्कस गर्नेछौँ। र अहिलेको समयमा 2025मा यो भिडियो एडिटिङ भन्ने स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट छ र जस्तो सुकै काममा पनि अहिले चाहिँ भिडियो एडिटिङ चाहिँ एकदम चाहिन्छ र यो स्किल चाहिँ तपाईँले डेभलप गर्नुपर्ने हुन्छ। र तपाईँ यदि काम गर्दै जानुभयो भनेपछि यो स्किल भन्ने कुरा सिक्दै जाने कुरा हो। सो म चाहिँ आजको भिडियोमा तपाईँ अब एकदम बिगिनर हुनुहुन्छ, भिडियो एडिटिङको भी पनि थाहा छैन भने पनि म तपाईँलाई चाहिँ गाइड गर्नेछु। र हामीले चाहिँ अब कसरी चाहिँ जुनसुकै क्याटेगोरीको भिडियोलाई पनि कसरी एडिट गर्न सक्छौँ र हामीले जुनसुकै सोसल मिडियामा हाल्दाखेरि आकर्षक देखियोस्, केही नयाँ देखियोस् भन्नका लागि चाहिँ एडिटिङमा चाहिने मेटेरियलहरू के के छन् र ट्रान्जेक्सनको कुराहरू, यस्तो सबै प्रोसेसहरू आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अहिलेको समयमा एकदम कम्पिटिसन छ कन्टेन्ट क्रिएसनको क्षेत्रमा। मान्छेले अब एडिटिङ भन्ने कुरा अहिले इम्पोर्टेन्ट हुन्छ। पहिला चाहिँ एडिटिङ चाहिँ त्यति आवश्यक थिएन भनेपछि अहिले चाहिँ एकदम आवश्यक हुन्छ हैन। अब पहिला चाहिँ के थियो भनेपछि अब तपाईँले भिडियो बनाउनु भयो, अपलोड गर्नुभयो आफ्नो फेसमै भनेपछि तपाईँको भिडियो चाहिँ मजाले सबैले हेर्थ्यो भनेपछि अहिले चाहिँ इम्पोर्टेन्ट फ्याक्टर कन्टेन्ट क्रिएसनमा के छ भनेपछि video editing. So video editing चाहिँ एकदमै आवश्यक हुन्छ। हामी चाहिँ क्यापकटको फुल एडिटिङ ट्युटोरियल चाहिँ आज डिस्कस गर्नेछौँ र त्यही अनुसारको तपाईँले भिडियो कस्तो लाग्छ त्यो भन्नुहोला। र मैले योभन्दा अगाडि पनि थम्बनेल कसरी बनाउने, ब्यानर कसरी बनाउने, युट्युब च्यानल कसरी बनाउने भन्ने थुप्रै भिडियोहरू अपलोड गरिसकेको छु। त्यो भिडियोहरू अवश्य चेकआउट गर्नुहोला। Let's begin the video. First of all त मसँग यहाँ हेर्न सक्नुहुन्छ क्यापकटको चाहिँ अहिलेको लेटेस्ट चाहिँ भर्जन छ होइन। अब यो चाहिँ प्ले स्टोरमा चाहिँ तपाईँले अपडेट गर्नुहोला, 2025 भनेर चाहिँ न्यू भर्जन आएको छ। मसँग चाहिँ अहिले चाहिँ यो प्रो भर्जन चाहिँ छैन because मैले युज गरिरहेको छैन, किन भनेपछि म अगाडि डिस्कस गर्छु। र तपाईँ यदि प्रो भर्जन चाहनुहुन्छ भनेपछि यहाँ हेर्न सक्नुहुन्छ मसँग यसको प्रो भर्जन एभाइलेबल छ होइन, भर्जन 12.2 भन्ने होला। र यो चाहिँ 248.85 MB को छ। यो चाहिँ अनिवार्य छ, तर म यो चाहिँ युज गरिरहेको छैन अहिले। किन गरिरहेको छैन भन्ने कुरा म तपाईँलाई पछि बताउँला। मसँग यो चाहिँ सिम्पल भर्जनवाला छ होइन, अहिलेको नयाँ अपडेटेड भर्जन छ, यसमा क्लिक गर्छु। त्यसपछि चाहिँ यहाँ न्यू प्रोजेक्ट भनेको छ, यसमा क्लिक गरेर अब चाहिँ हामीले रेकर्ड गरेको भिडियोहरू चाहिँ यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ, पहिलोदेखि रेकर्ड गरेको। जस्तै यहाँ चाहिँ मेरो भिडियोहरू मैले पहिलादेखि रेकर्ड गरेको धेरै भिडियोहरू छन् होइन। अब तीमध्येबाट अब मैले चाहिँ अब एक्चुअल रेकर्ड गरेको भिडियो कुन हो त, त्यसलाई चाहिँ म सिलेक्ट गर्छु। जुन 2 मिनटको भिडियो रहेको छ यसलाई म सिलेक्ट गर्छु। यो चाहिँ मेरो फर्स्टमा चाहिँ रेकर्ड भएको एकदम राम्रो भिडियो छ, अगाडिको चाहिँ मेरो इरर भएको भिडियोहरू छन्। सो यो चाहिँ मेरो राम्रो छ। र त्यसपछि यो 28 सेकेन्डको वाला र फर्स्टबाट रेकर्ड गर्दै गएको तपाईँको महत्त्वपूर्ण एकदम राम्रो भिडियो त्यो चाहिँ सिलेक्ट गर्नु होला। अब यो बेकामका भिडियोहरू अगाडि त्यसै क्लिपहरू यो चाहिँ सिलेक्ट नगर्नु होला अगाडि नै होइन। अब यो चाहिँ अब इम्पोर्टेन्ट भिडियोहरू मैले सिलेक्ट गरेर एड गर्छु। र यहाँ चाहिँ एउटा समस्या के आउँछ भनेपछि यो कम्प्रेसिङ भन्ने प्रब्लम आउँछ होइन। तपाईँकोमा आउँछ कि नै त्यो भन्नु होला। यो कम्प्रेसिङ भन्ने प्रब्लम पहिला चाहिँ आउँथेन होइन। अब पहिला चाहिँ यो के थियो भनेपछि यो अपडेट चाहिँ गरिरहेको छ, कम्प्रेसिङ भन्ने प्रब्लम आउँथेन। सिधै हामीले चाहिँ भिडियो अपलोड गर्दाखेरि अब इम्पोर्ट गर्दाखेरि डाइरेक्ट नै चाहिँ इम्पोर्ट भइहाल्थ्यो। तर यो के छ भनेपछि अब तपाईँको यो जुन क्वालिटी छ नि, भिडियोको क्वालिटी चाहिँ एकदम अब एचडीमा अब त्यस्तो डाउनलोडेड भर्जनमा छ भनेपछि तपाईँको यो माग्दैन, नत्र चाहिँ कम्प्रेसिङ माग्छ। सो यो कम्प्रेसिङ चाहिँ यो भिडियोहरूबाट अब जस्तै मैले क्यामेराबाट रेकर्ड गरेको, मैले यो मोबाइलबाट रेकर्ड गरेको भिडियोहरूमा अहिले चाहिँ माग्छ, पहिला चाहिँ माग्दैन थियो। तर यसको सोल्युसन के छ भनेपछि अब तपाईँको क्वालिटी हुन पर्यो। अब क्वालिटी राम्रो छ भनेपछि कम्प्रेसिङ टाइम माग्दैन यसले भिडियोको क्वालिटी। र त्यसै गरी तपाईँले डाउनलोड गरेको भिडियोहरू फेरि यसमा अपलोड गर्नुभयो र स्क्रिन रेकर्ड गरेको यस्तो भिडियोहरूमा चाहिँ तपाईँले चाहिँ यो कम्प्रेसिङ माग्दैन, यो भिडियोमा चाहिँ मागिरहेको छ, यसलाई वेट गर्नुपर्ने हुन्छ। सो भएको छ है त, मैले चाहिँ इम्पोर्ट गरेको भिडियो। अहिले चाहिँ यहाँ धेरै इस्यु क्यापकटमा के आएको छ भनेपछि अहिले चाहिँ धेरै एड्सहरू चल्छ। यसलाई चाहिँ तपाईँले अब डाटा अन छ भने चाहिँ तपाईँको एड्सहरू धेरै चल्छ, त्यसलाई चाहिँ ब्याक गरेर चाहिँ स्किप गर्नु होला होइन। अनि त्यसै गर्दै अर्को के छ भनेपछि यहाँ यो क्यापकट भन्ने चाहिँ वाटरमार्क देखाउँछ। अहिले क्यापकट भन्ने सुरुमै आउँछ र पछि चाहिँ यो क्यापकटको लोगो आउँछ। सो यसलाई चाहिँ अब के छ भनेपछि अब यसलाई चाहिँ तपाईँले यसलाई टच गरेर सुरुमा चाहिँ यसलाई चाहिँ सार्न सक्नुहुन्छ। मेरो चाहिँ यो माथिको यो लेफ्ट राइट लेफ्ट टप कर्नरमा थियो भनेपछि मैले चाहिँ तल सारेको छु, यो ठिक छ, यो केही छैन। प्रो भर्जनमा चाहिँ यो सब केही हुँदैन, तपाईँले यो यसमा चाहिँ एक्सपोर्ट गर्दाखेरि पनि एड हेर्न पर्ने हुन्छ, त्यसपछि धेरैमा एड चल्छ। तर प्रो भर्जनमा चाहिँ त्यो केही हुँदैन, म तपाईँले अगाडि बताउँला त्यसको बारेमा। र यहाँ चाहिँ मेरो भिडियो चाहिँ इम्पोर्ट भइसकेको छ। मैले चाहिँ इम्पोर्ट गर्ने प्रोसेस भने सबभन्दा पहिला चाहिँ इम्पोर्ट गर्नुपर्छ। सबभन्दा पहिला चाहिँ तपाईँले हेर्नुपर्ने के हुन्छ भनेपछि अब होरिजेन्टलमा चाहिँ रेकर्ड गर्नुभएको छ भने चाहिँ यो सेपमा चाहिँ बनिहाल्छ होइन। अब तपाईँ युट्युबको भिडियोको लागि बनाउँदै हुनुहुन्छ भनेपछि अब यसलाई यो होरिजेन्टल नै ठिक हुन्छ। अब त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ एक्सपेक्ट रेसियो भनेको छ। अब एक्सपेक्ट रेसियोमा चाहिँ तपाईँले अब यो जस्तै अब युट्युबको लागि, टिकटकको लागि, अन्य कुराको लागि यहाँ चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ। जस्तै अब टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने चाहिँ यो टिकटकको हुन्छ, त्यसपछि यो युट्युबको, त्यसपछि यो इन्स्टाको, यस्तै गर्दै तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ युट्युबको लागि गर्छु र मैले यो होरिजेन्टलबाट खिचेको जुन भिडियो थियो त्यो चाहिँ ठिकै हुन्छ, यो 16:9 रेसियोमा चाहिँ ठिक हुन्छ। र यो चाहिँ म युट्युबको लागि गर्दैछु, सो युट्युबमा गएर क्लिक गर्छु। सबभन्दा पहिला रेसियो मिलाउनु पर्ने हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ,
यदि तपाईँ आफ्नो मोबाइल फोनबाट नै आफ्नो युट्युब च्यानलको लागि भिडियो एडिट गर्न चाहनुहुन्छ र अन्य सोसल मिडिया प्लेटफर्महरू जस्तै इन्स्टाग्राम,
यो लाइनभन्दा अगाडि चाहिँ मेरो चाहिँ यो बिग्रेको छ। मैले चाहिँ सुरुमा चाहिँ अलिकति आफूलाई चाहिँ एडजस्ट गर्नका लागि चाहिँ अरू केही बोलेको छु र योभन्दा अगाडि चाहिँ ठिक छैन भनेपछि म यसमा क्लिक गर्छु। सिम्पली योमा क्लिक गर्छु र यसमा क्लिक गरेपछि यस्तो लाइन्सहरू देखाउँछ र यहाँ चाहिँ तल स्प्लिट भनेको छ, यसमा क्लिक गर्नु होला। स्प्लिट गरेपछि हामीले चाहिँ यसलाई ट्रिम काट्न सक्छौँ। जस्तै यो यताको सिलेक्ट भएको छ होइन, यताको सिलेक्ट भएको छ, अब हामी यताको सिलेक्ट गर्छौँ, योभन्दा अगाडिको काट्नु छ नि त। सो हामीले यो अगाडिको भिडियोको लाई क्लिक गर्छौँ र यहाँ चाहिँ अगाडिको यो सिलेक्ट भएको छ र यसलाई यहाँ डिलिट भन्ने आइकन छ, यसमा क्लिक गरेर यो डिलिट गऱ्यौँ भनेपछि राम्रो ठाउँबाट चाहिँ स्टार्ट भइसकेको चाहिँ यहाँ भिडियो हेर्न सक्नुहुन्छ।
यदि तपाईँ आफ्नो मोबाइल फोनबाट नै
मोबाइलबाट नै अपलोड गर्न सक्नुहुन्छ भनेर भनेको छु। सो म चाहिँ अब यसमा चाहिँ अब ओभरले गरेर चाहिँ म यहाँ चाहिँ क्लिपहरू एड गर्छु है त अगाडि हाम्रो स्क्रिनको लागि। सो म यो चाहिँ ओभरलेमा जान्छु। ओभरलेमा गएर तपाईँले यहाँ एड ओभरले गर्नुहोला र तपाईँसँग क्लिपहरू हुन्छ धेरै, यहाँ कुराहरू मसँग छ होइन, त्यो कुराहरू चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यस्तै गर्दै मेरो लागि जस्तै यहाँ एउटा क्लिप छ, सिलेक्ट गर्छु। यो क्लिपलाई सिलेक्ट गरेर चाहिँ एड गर्छु। यो क्लिप आएको छ, म यसलाई चाहिँ यसरी एडजस्ट गर्छु होइन, अलिकति ठ्याक्कै यो स्क्रिनमा मिल्ने गरेर मिलाउँछु। ल यो मेरो मिलेको छ, यसलाई सिलेक्ट गर्छु होइन तल्लो यो ओभरलेवालालाई र यसको यहाँ भोल्युम भनेको छ, यसलाई चाहिँ घटाएर 0 गरिदिन्छु होइन।
यदि तपाईँ आफ्नो मोबाइल फोन
अब त्यस गरेपछि तल्लो त्यसको मेरो भिडियोको अरूको त्यो चाहिँ यहाँ ओभरले गरेको भिडियोको चाहिँ साउन्ड हटिहाल्छ र अब चाहिँ मेरो यहाँ भिडियो हेर्न सक्नुहुन्छ कस्तो भयो,
यदि तपाईँ आफ्नो मोबाइल फोनबाट नै आफ्नो युट्युब च्यानलको लागि भिडियो एडिट
ठिक भइसकेको छ, मिलिसकेको छ होइन। त्यसपछि यो जुन तल्लो छ, यो तल्लो ओल छ, यसलाई चाहिँ सिलेक्ट भएको छ, यसलाई सिलेक्ट गर्छु म र यहाँ चाहिँ स्प्लिट भनेको छ, यो स्लिप गरेपछि यो पछाडिको जुन छ यसलाई चाहिँ म काटिदिन्छु, योभन्दा पछाडिको मलाई आवश्यक छैन।
भिडियो एडिट गर्न चाहनु
सो मैले चाहिँ यहाँ भिडियो एडिट भनेको छु। सो त्यस्तै मैले बोलेको अनुसार चाहिँ मिल्ने चाहिँ एउटा म टेक्स्ट चाहिँ यहाँ सिलेक्ट गर्छु। जस्तै यहाँ भिडियो एडिट सम्बन्धी मिल्ने चाहिँ के छ भनेपछि अब त्यस्तै भिडियो एडिट गर्न चाहनुहुन्छ भनेको छु नि त मैले, र त्यही भएर चाहिँ योसँग मिल्ने चाहिँ जस्तै यो छ भनेपछि अब यो यसलाई सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गरेर चाहिँ ओभरलेमा हुन्छ यसलाई। अब यसलाई म यो स्क्रिनमा ट्याप गरेर अलिकति यो जुम गरिदिन्छु भनेपछि यहाँ के हुन्छ भनेपछि अब यस्तो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ। अब जस्तै मैले बोल्छु होइन, आवश्यकता अनुसार चाहिँ यसलाई चाहिँ यताउता गरेर एडजस्ट गर्न सक्छु होइन।
लागि भिडियो एडिट गर्न चाहनुहुन्छ।
अब यसलाई चाहिँ मैले यताउता मिलाउन सक्छु, मैले मेरो जहाँसम्म ठिक लाग्छ मैले त्यहाँसम्म ट्याक्कै यसलाई चाहिँ सिलेक्ट गर्छु यताउता साइडमा, यसमा दाबेर साइडहरू चाहिँ यताउता गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ मैले बोलेको अनुसार चाहिँ मोबाइलबाट नै युट्युब च्यानलको लागि चाहिँ भिडियो एडिट गर्न चाहनुहुन्छ भनेको छु, चाहनुहुन्छ। र यहाँ चाहिँ अब मेरो आएको छ होइन। अब यहाँ चाहिँ अब सबभन्दा महत्त्वपूर्ण के हुन्छ भनेपछि की फ्रेमिङ। की फ्रेमिङ भन्ने तपाईँले सुन्नुभएको होला। अब त्यो छ यो प्लस आइकन छ, यो जुन यो इट्टा आकारको छ नि त, अब यसलाई चाहिँ क्लिक गरेर यसलाई चाहिँ भन्छ की फ्रेमिङ। मेन जुन छ यो भिडियो जुन यसलाई क्लिक गरेर म चाहिँ की फ्रेमिङलाई प्लस गर्छु र यो की फ्रेमिङलाई प्लस गरेपछि जस्तै म यो अलि अगाडि जान्छु भनेपछि यो मेरो अलि चाहिँ मिलेको छैन र हेर्दाखेरि बिचमा जुम हुन्छ नि कसैको यो भिडियोहरू, सो यो बाटै हुन्छ। जस्तै यो अब की फ्रेम गरेँ, अलिकति अगाडि गएँ, मैले यसलाई चाहिँ ट्याक्क यसलाई कति जुम गरेर ठ्याक्कै अब आफ्नो आवश्यकता अनुसार यहाँ मिलाएँ भनेपछि यो चाहिँ ठ्याक्कै मिल्छ। जस्तै यो पछाडिबाट सर्र मिल्छ बिस्तारै चाहिँ अगाडि पछाडि सर्ने चाहिँ यही की फ्रेमिङको काम हुन्छ होइन।
र अन्य सोसल मिडिया
अब यो की फ्रेमिङको काम भयो। यहाँ अन्य सोसल मिडिया प्लेटफर्महरू इन्स्टाग्राम, टिकटक भनेको छु। सो म यसको लागि चाहिँ यहाँ म अब मेरो ग्यालरीमा त धेरै हुँदैन, म अब यो स्टिकरमा जान्छु। यहाँ तपाईँ स्टिकरमा गएर तपाईँले यहाँ सर्च गर्नु होला सर्वप्रथम त है। तपाईँलाई स्टिकरमा सर्च गर्नुभयो भने तपाईँको यहाँ धेरै कुराहरू मिल्छ। जस्तै मैले इन्स्टाग्राम भनेको छु, सो म यस्तै गर्दै इन्स्टाग्राम सर्च गर्छु भनेपछि यहाँ इन्स्टाग्रामको लोगोहरू आउँछ। सो म इन्स्टाग्राम भनेको ठाउँमा त्यसलाई लगेर एडजस्ट गरिदिन्छु र टिकटक भनेको ठाउँमा त्यसलाई लगेर एडजस्ट गरिदिन्छु। यहाँ चाहिँ धेरै चाहिँ यो इन्स्टाग्रामको लोगोहरू आएको छ, म चाहिँ यसलाई सुरुकोलाई चाहिँ सिलेक्ट गर्छु र मैले जहाँ इन्स्टाग्राम भनेको छु त्यसै गरी यसमा टिकटक जुन ठाउँ भनेको छु अब त्यसमा चाहिँ त्यो लोगो चाहिँ त्यसमा जान्छ। त्यसलाई टिक गर्नुभयो भनेपछि चाहिँ यो इन्स्टाग्रामको लोगो यहाँ आउँछ, म यसलाई साइडमा राखिदिन्छु। र त्यसपछि यहाँ चाहिँ एनिमेसन भनेको छ, अब यसलाई चाहिँ एनिमेसन गर्न मिल्छ होइन। अब बाउन्स स्प्रिङ भनेको छ, म यसलाई चाहिँ सर भित्रबाट बाहिर आउने गरेर स्प्रिङ यस्तो खालको एनिमेसन लगाइदिन्छु यसमा होइन। अनि त्यसै गर्दै मैले चाहिँ अब यो ठाउँ आफ्नो अनुसार चाहिँ एडजस्ट गर्छु यताउता, अब जहाँसम्म ठिक लाग्छ त्यहीसम्म राख्नु होला र मेरो भिडियो हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ। जस्तै अब यो मेरो भएको छ, अब यो जहाँसम्म यो छ नि अब लगभग यो इन्स्टाग्राम भएको छ। अब चाहिँ यहाँ हामीलाई साउन्ड इफेक्ट चाहिँ चाहिन्छ। साउन्ड इफेक्टको लागि साउन्डको लागि तपाईँले कुनै पनि साउन्डको लागि यहाँ अडियो भनेको छ, यो ब्याक ब्याक गर्नु होला र यहाँ अडियो भनेको छ, यो अडियोमा क्लिक गरेर यहाँ एक्सट्र्याक्ट भनेको छ, यसमा क्लिक गर्नु होला। तपाईँको ग्यालरीमा छ भनेपछि यसबाट एक्सट्र्याक्ट गर्नु होला। मेरो चाहिँ यहाँ हुज साउन्ड इफेक्ट छ, म यसलाई चाहिँ त्यहाँ राखिदिन्छु। जुन साउन्ड इफेक्ट राम्रो लाग्छ, यहीँ यति धेरै साउन्ड इफेक्ट रहेका छन्, सँगसँगै हुजकै हुन्। अब म चाहिँ यो सेकेन्डको राम्रो लाग्छ भनेपछि म यो अरू चाहिँ अगाडिको लागि यसमा सिलेक्ट गर्छु, यहाँ सिलेक्ट गर्छु, यहाँ सिलेक्ट गर्छु र यो पछाडिको पार्टलाई हटाइदिन्छु र अगाडिको सिलेक्ट गर्छु, यसलाई पनि हटाइदिन्छु। म यसलाई चाहिँ ठिक्कै आफ्नो ठाउँमा राखिदिन्छु हैन। अब त्यस्तै गर्दै यो तपाईँले जहाँ जहाँ उ गर्नुभयो नि, जहाँ जहाँ राख्नु भएको छ त्यहीँ चाहिँ यो चाहिँ हुज साउन्ड इफेक्ट लगाएर ट्याक्क राखिदिनु होला।
स्टिकरमा गएर, यो स्टिकरमा गएर अब स्टिकरहरू सर्च गर्नु होला आफूलाई चाहिएको र त्यसपछि यो साउन्ड इफेक्ट पनि आफ्नोमा भएको अब डाउनलोड गर्नु होला, युट्युबबाट सजिलै गर्न सक्नुहुन्छ र यसै गर्दै डाउनलोड भिडम्याटबाट पनि गर्न सक्नुहुन्छ। र यो साउन्ड इफेक्टहरू तपाईँले ठ्याक्क अब मिल्ने ठाउँमा गरेर राख्नु होला होइन। यो साउन्ड इफेक्ट राखेपछि यस्तै गर्दै सिलेक्ट हुन्छ। र अब चाहिँ मलाई यहाँ ओभरलेमा गएर अब मलाई युट्युब अब आफ्नो ग्यालरीमा भएको केही कुराहरू चाहिन्छ भनेपछि फोटोजहरू हुन्छ, यहाँ फोटोजहरू पनि सिलेक्ट गर्न मिल्छ। जस्तै मलाई कुनै चाहिन्छ, जस्तै मेरो यो फोटो छ, म यो फोटो राख्न चाहन्छु, मेरो युट्युबको लोगो बनेको यो फोटो छ, यो फोटोलाई म यहाँ राख्न चाहेँ, जस्तै यहाँ भयो। अब यो फोटोलाई यहाँ राख्न चाहेँ मैले युट्युब अब भनेर यस्तो राख्न चाहेँ, यहाँ भयो। अब यसलाई चाहिँ मैले अगाडि पछाडि आफ्नो अनुसार एडजस्ट गर्न सक्छु होइन। अब मलाई कहाँ चाहिन्छ त्यो ठ्याक्कै यसलाई चाहिँ यहाँ अगाडि पछाडि यसलाई यो पुरैलाई सिलेक्ट गरेर यसरी यो चेपेर अगाडि पछाडि लिन सक्नुहुन्छ कहाँ चाहियो। र यसलाई चाहिँ अब कहाँसम्म राख्ने हो, कहाँसम्म उ गर्ने हो, यसलाई चाहिँ यसरी सिलेक्ट गर्नु होला। र यहाँ चाहिँ साउन्ड यसलाई पनि एनिमेसन बनाउन सकिन्छ। यहाँ एनिमेसन भनेको छ, यो एनिमेसनमा दाबेर तपाईँले अब आफ्नो अनुसारले चाहिँ तल माथि यताउता, अब प्रोमा चाहिँ यो प्रो भर्जनहरू धेरै हुन्छ। अब प्रोमा चाहिँ तपाईँले प्रो चाहिँ युज नगर्नु होला होइन, अब अर्कोमा प्रो भर्जनमा हुन्छ, तर यसमा प्रो गरेपछि तपाईँले एक्सपोर्ट गर्न मिल्दैन। सो म चाहिँ अरू नै सिलेक्ट गर्छु र यहाँ चाहिँ मेरो अनि यस्तो खालको फेड इन जुम आउट भनेको छ, हो यस्तो खालको चाहिँ एनिमेसनहरू चाहिँ रेडी भइसकेको छ, मेरो यहाँ लागिसकेको छ, हेर्न सक्नुहुन्छ। जस्तै यहाँ ठ्याक्कै यहाँ एनिमेसन लाग्यो। र यहाँ चाहिँ साउन्ड इफेक्टको लागि त्यही हो, साउन्ड इफेक्टको लागि यो अडियोमा जाने। र तपाईँ यदि अब आफ्नो सङहरूबाट ल्याउन चाहनुहुन्छ भनेपछि यहाँ साउन्ड्स भनेको छ, यसमा क्लिक गर्नु होला। आफ्नो अडियोमा भएको यहाँ फाइल भनेको छ र यहाँ चाहिँ आफ्नो अनि यहाँ डिभाइस भनेको छ, यहाँ डिभाइसमा भएको धेरैवटा यो सङहरू केही चाहिँ यो राख्न सक्नुहुन्छ। त्यसै गर्दै यहाँ साउन्ड इफेक्टको कुरा त्यस्तै भयो। र अब बिचमा तपाईँलाई केही कुरा हटाउनु पर्छ भनेपछि, जस्तै अब बिचमा केही नचाहेको पार्टहरू त्यो हटाउनु पऱ्यो भने यसमा जस्तै यस्तो क्लिक गर्नु होला। यहाँ सिलेक्ट भनेको चाहिँ ठ्याक्क काटिन्छ। अब यहाँदेखि यहाँसम्म हटाउनु पऱ्यो भनेपछि यहाँ सिलेक्ट गर्नु होला र यहाँदेखि यहाँसम्म हटाउनु पर्छ भनेपछि तपाईँ यहाँ सिलेक्ट गर्नु होला। जस्तै मलाई यहाँदेखि यो मैले अहिले सिलेक्ट गरेको छु, यहाँदेखि म यहाँसम्म चाहिँ हटाउन चाहन्छु भनेपछि यसमा क्लिक गर्छु र यसमा क्लिक गरेपछि यहाँ सिलेक्ट भनेको चाहिँ यो हुन्छ र यसको र यसको बिचमा चाहिँ यहाँ दुईवटा सिलेक्ट बनेको छ र यसको र यसको बिचको हटाउनु पर्छ भनेपछि यसमा हटाउँछु र यसमा क्लिक गर्छु, यो डिलिट हुन्छ। अब यो डिलिट भइसकेको छ र यसलाई चाहिँ अब डिलिट गरेको, अब यो डिलिट गर्न थिएन भनेपछि यो आइकन जुन छ यो आइकनबाट गरेपछि यो रिटर्न आइहाल्छ है त, फेरि आइहाल्छ। सो यस्तै हुन्छ। अनि त्यसै गरी यो बिचबिचमा जुन ट्रान्जेक्सनहरू आउँछ नि बिचबिचमा, अब ट्रान्जेक्सनहरू अब जस्तै अब हुज साउन्ड इफेक्ट त्यस्तो खालको ट्रान्जेक्सनहरू हुन्छ, यो जुन यो आइकन छ यसमा क्लिक गर्नु होला। यहाँ चाहिँ ट्रान्जेक्सनहरू धेरै छ। अब म चाहिँ अब यो प्रो भर्जन चाहिँ युज गर्दैन, सो यो चाहिँ प्रोहरू छन्, यो प्रो गर्न मिल्दैन। सो पुलिन भनेको छ, यो पुलिन ट्रान्जेक्सन तपाईँले यस्तो खालको यो ट्रान्जेक्सनहरू अब युज गर्न सक्नुहुन्छ। मेरो नेट स्लो छ अलिकति होइन, अब त्यही भएर पनि मेरो प्रो भर्जन काम गर्दैन, नेट स्लो सबभन्दा ठुलो कारण हो। सो म चाहिँ यो प्रो भर्जन तपाईँले यो ट्रान्जेक्सनहरू क्लिक गर्नुभयो भनेपछि यो क्लिप सकिँदादेखि यो क्लिप पुग्दासम्म चाहिँ यहाँ बिचमा चाहिँ ट्रान्जेक्सन क्रिएट हुन्छ। यहाँ बिचमै तपाईँ केही कुराहरू एड गर्न चाहनुहुन्छ भनेपछि यही ठाउँमा माथिल्लै लेभलमा तपाईँ केही एड गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला र यो प्लस आइकन छ, यो प्लस आइकनमा गरेर तपाईँले जस्तै यो सिलेक्ट गर्नुभयो भनेपछि, यो सिलेक्ट गर्नुभयो भनेपछि तपाईँको यो बिचमै एड भइहाल्छ, यहीँ एड भइहाल्छ। आइकनहरूका बारेमा बुझौँ। यहाँ एडिट भनेको छ, अब एडिटमा तपाईँले अब यो स्लिप गर्न सक्नुहुन्छ, स्लिप भनेको काट्ने हो। त्यसै गर्दा यहाँ स्पिड छ, अब तपाईँले आफ्नो स्पिड, आफ्नो स्पिडलाई चाहिँ यो जस्तै मैले बोलेको कुराहरू स्पिड चाहिँ यहाँ नर्मलमा क्लिक अब बढाउन चाहनुहुन्छ भने बढ्छ, अब घटाउन चाहनुहुन्छ घट्छ। अब यो वानमै हुन्छ। अब यो बढाउन चाहनुहुन्छ भने यता गर्नु होला, यता गर्नु होला है त, यो चाहिँ भइहाल्छ। र यसै गर्दै यो गर्नुपर्छ, अरू केही गर्न पर्दैन। अब एनिमेसन भनेको छ, अब चाहिँ तपाईँले आफ्नो भिडियोलाई चाहिँ कस्तो एनिमेसन दिन चाहनुहुन्छ त्यो ट्राई गर्नु होला, तपाईँले गर्दै जाँदा बुझ्नुहुन्छ होइन।
यदि तपाईँ आफ्नो मोबाइल फोनबाट नै
अब यस्तै गर्दै एनिमेसन छ, त्यसै गर्दै इफेक्ट्सहरू छ, यहाँ धेरै कुराहरू छ, अरू कुराहरू त्यस्तो गर्न पर्दैन। यो रिमुभ ब्याकग्राउन्ड भनेको छ, यो पनि अहिले चाहिँ प्रो भइसकेको छ, पहिला चाहिँ थिएन है। अनि त्यसै गर्दै यो भोल्युम छ, अब भोल्युम तपाईँले अब बढाउन चाहनुहुन्छ, अब घटाउन चाहनुहुन्छ भने चाहिँ कुनै कुनै पार्टमा त्यस्तै सिलेक्ट गर्नु होला। जस्तै यो मेरो अब यो पार्ट छ, यो पार्ट, अब यो पार्ट मैले सिलेक्ट गरेको छु, यो बिचको पार्ट होइन, यसलाई सिलेक्ट गर्छु र यहाँ चाहिँ भोल्युमहरू यताउता बढाउन सक्छु। यो भोल्युमहरू छ, यसलाई बढाउन घटाउन सक्छु होइन, बिचमा म्युट गर्नु पऱ्यो भने। र त्यसै गर्दै यहाँ कुराहरू छ। अब त्यस्तै ट्रान्सफर्म भनेको छ, यसलाई चाहिँ अब यताउता यस्तो यताउता साइडमा गर्न सक्नुहुन्छ। अनि रिसाइज भनेको काट्न पनि सक्नुहुन्छ अब मिलाएर होइन। सबभन्दा ठुलो कुरो भनेको यहाँ मार्क्स भनेको छ, यो मार्क्समा चाहिँ क्लिक गर्नु होला। यो मास्किङ भनेको तपाईँको इम्पोर्टेन्ट हुन्छ एकदम। अब तपाईँले मास्किङ यहाँ होरिजेन्टल मिरर सर्कल भनेको छ, जस्तै बिचमा सर्कल गरेर केही कुरा राख्न चाहनुहुन्छ भनेपछि यो चाहिँ एकदम राम्रो हुन्छ। यहाँ सर्कल रेक्ट्याङ्गल जस्तो कुरामा पनि तपाईँ राख्न सक्नुहुन्छ। जस्तै यो मेरो भिडियो छ, यसलाई चाहिँ मैले मास्क गरेँ भनेपछि अब यसलाई चाहिँ मैले गोलोमै राख्न चाहन्छु भनेपछि यहाँ राख्छु। जस्तै मैले यसलाई चाहिँ यहाँ राख्छु, अब यसलाई अब मैले टिक गर्छु। अब यसलाई चाहिँ मैले आवश्यकता अनुसार सानो बनाउन सक्छु, रियाक्सन भिडियोको लागि यस्तोको लागि यो चाहिँ उपयोगी हुन्छ है त। मार्क्सहरू यता राख्ने र अरू भिडियोहरूलाई चाहिँ यहाँ ओभरले गरेर माथि गरेर यहाँ राख्न सक्नुहुन्छ। जस्तै म यो मास्किङ भयो। अनि त्यसै गर्दै यो डुप्लिकेट भनेको छ, यस्तै अर्को बनाउन सक्नुहुन्छ, डुप्लिकेट गरेपछि अर्को हुन्छ होइन। त्यस्तै गर्दै रिप्लेस भनेको छ। अनि यहाँ धेरै एडिटिङमा यहाँ धेरै कुराहरू छन् है त। अब बिट्सहरू यो अनलिङ्क भनेको छ, अनलिङ्क चाहिँ नगर्नु होला। अरू कुराहरू त्यस्तो केही छैन। यहाँ रिभर्स पनि गर्न सक्नुहुन्छ तपाईँले, टाइम लाग्छ। अरू कुराहरू त्यस्तो केही छैन। तर यहाँ अहिले स्टेबलाइजेस थियो, यो स्टेबलाइज पनि थियो। यो चाहिँ पहिला चाहिँ यो अलि समय अगाडि चाहिँ यो प्रो थिएन भनेपछि अहिले चाहिँ प्रो भइसकेको रहेछ। यो यस्तै छ। त्यसै गर्दा यो अडियोबाट तपाईँले धेरै अडियोहरू सिलेक्ट गर्न सक्नुहुन्छ। ओभरलेबाट तपाईँले माथिल्लो लेभलमा लगाउने, जस्तै यो छ मेरो ओभरले, जस्तै म यसलाई सिलेक्ट गर्छु। यसलाई सिलेक्ट गरेपछि यसलाई पनि कम्प्रेसिङ मागिरहेको छ होइन। अब यस्तो कुराहरू अहिले कम्प्रेसिङ मागिरहेको छ, because यो चाहिँ अहिले अलि भाउ खोज्दै खोज्दै गएको छ। यो अब पैसा तिरन्न, अब त्यही भएर फ्रीमा दिइरहेको छ नि त यसले, त्यही भएर यस्तो सोचिरह। अब यसलाई चाहिँ ओभरले गरेर यहाँ राखिदिन्छु। अब फेरि मैले अर्को जस्तै यो राखेँ, मैले यो राखेर फेरि मैले अर्को टेक्स्टलाई चाहिँ जस्तै मेरो यो फोटो छ, यो फोटोलाई मैले फेरि यहाँ माथि राखेँ भनेपछि यो यहाँ ओभरले हुन्छ कि यस्तो हुन्छ, यहाँ राख्न सक्छु। र यसलाई मैले यहाँ एनिमेसन गरेँ भनेपछि यो चाहिँ बब्बाले देखिहाल्छ है त। जस्तै यो फेड इन भनेको छ, बिस्तारै फेड हुने, अनि यो फेड इन जुम आउट भनेको छ, अब जुम आउट हुने। यस्तै गर्दै यो तल सेकेन्ड भनेको छ, यसलाई चाहिँ बढाउनु भयो भने चाहिँ बिस्तारै हुन्छ, हेर्न सक्नुहुन्छ। अब यसलाई घटाउनु भने छिट्टै भइहाल्छ। सो यो एनिमेसनहरू यस्तै छ होइन। यो टेक्स्ट चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यहाँ एड टेक्स्ट भनेको छ। अब चाहिँ बिचमा लेख्न पर्ने कुराहरू धेरै हुन्छ नि त। अब हामीले जस्तै यहाँ मलाई अनि राम्रो लाग्यो, यहाँ नेपाली टाइप चाहिँ गर्न मिल्दैन होइन। अब नेपाली गऱ्यो भने चाहिँ अलि नेपाली राम्रो हुँदैन, तर यहाँ चाहिँ इङ्ग्लिस चाहिँ एकदम राम्रो हुन्छ। जस्तै यो फन्ट्स छ, यो फन्ट्समा क्लिक गर्नु होला र यहाँ इङ्ग्लिस सिलेक्ट गर्नु होला है त। लास्टमा यहाँ इङ्ग्लिस छ। अब यसलाई चाहिँ प्रो भर्जनवाला चाहिँ यो फन्ट्सहरू युज नगर्नु होला। अब यहाँ चाहिँ नो प्रोवाला म युज गर्छु, इटालिकवाला। अब इटालिक चाहिँ एकदम इटालिकवाला यो भर्जन राम्रो लाग्यो। र यहाँ स्टाइल भनेको छ, अब यहाँ स्टाइल तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ होइन। अब तपाईँ यो यस्तो खालको, अब यस्तो खालको स्टाइल अब। त्यसपछि इफेक्टहरू पनि यहाँ प्रोहरू छ, नो प्रो पनि धेरै छ, तर अहिले चाहिँ अलिकति नेट स्लो छ। यहाँ प्रो नो प्रो यो धेरै हुन्छ, यस्तो खालको तपाईँले युज गर्न सक्नुहुन्छ। यो प्रो नो प्रोवाला चाहिँ युज गर्नु होला होइन, प्रो नभएकोवाला। त्यस्तै छ यो टेक्स्टमा चाहिँ। अनि त्यसपछि यो टेक्स्टमा चाहिँ क्लिक गर्नु होला, यो पेन्सिल आइकनमा क्लिक गरे पनि हुन्छ होइन। अनि त्यसै गर्दा यहाँ एनिमेसन भनेको छ। यहाँ अब टेक्स्टको चाहिँ एनिमेसन हुन्छ कि अगाडिदेखि सर र पछाडि जाने, तलदेखि माथि जाने, यो सबै एनिमेसन हुन्छ। यो नो प्रोवाला चाहिँ युज गर्दा राम्रो हुन्छ, प्रोवाला चाहिँ अब त्यस्तै हुन्छ होइन, तिर्नुपर्छ पैसा। ए सर चाहिँ उताबाट चाहिँ यता टेक्स्ट आएको छ होइन।
यदि तपाईँ आफ्नो।
अब यो त्यस्तै भयो। अनि त्यसपछि यहाँ अरू कुराहरू केही छैन, अरू त्यस्तै हो, अरू त्यस्तो कुराहरू केही गर्न पर्दैन, यो त्यस्तै भयो। यहाँ प्रोहरू छ होइन। अनि त्यसै गर्दै म ब्याक गर्छु। त्यसपछि ओभरले भयो, इफेक्ट्सहरू पनि भिडियो इफेक्ट, साउन्ड इफेक्ट धेरै हुन्छन्। अब तपाईँ आवश्यकता अनुसार युज गर्नु होला। यहाँ इफेक्ट्सहरू, भिडियो इफेक्टहरू धेरै हुन्छन् होइन। यो इफेक्टहरू चाहिँ तपाईँले अब प्रो धेरै जसो प्रो नै हुन्छ होइन, अब नो प्रो भएको कोही कोही हुन्छ, त्यो चाहिँ तपाईँ आवश्यकता अनुसार युज गर्न सक्नुहुन्छ। अनि त्यसै गर्दै अनि यहाँ धेरै कुराहरू एक्सपेक्ट रेसियो त्यही भएको फिल्टरहरू राख्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ सबभन्दा कुरो के हुन्छ भनेपछि अब हाम्रो चाहिँ कलर ग्रेडिङको कुरा हुन्छ। यो जस्तै यो मेरो यो भएको छ, अब मैले चाहिँ यहाँ कलर एडजस्ट गर्न सक्छु। यो एडजस्ट हुन्छ यसमै हुन्छ होइन, यो एडजस्ट हुन्छ, यो एडजस्टमा क्लिक गर्छु र यहाँ चाहिँ ब्राइटनेस भनेको छ होइन। ब्राइटनेस चाहिँ मैले बढाउन घटाउन सक्छु यसै गर्दै होइन। अनि त्यसपछि कन्ट्रास्ट भनेको छ, यसै गर्दै यहाँ बढाउन घटाउन सक्छु र यसै गर्दै यहाँ धेरै छन् होइन। यो एडजस्टमा यहाँ धेरै कुराहरू छन्, यतादेखि उतासम्म जुन जति ठिक लाग्छ त्यो गर्नु होला। र।
र यो चाहिँ अलिकति यो यसो गरेर यो छोटो बढाउन गर्न सक्नुहुन्छ। यो जस्तै तल यो खालीमा चाहिँ दुई औँलाले ट्याप गरेर यसो यताउता गर्नुभयो भने चाहिँ यो छोटो सानो हुन्छ हैन। अब यसलाई एडजस्ट छ, यसलाई चाहिँ जुन पछाडिदेखि अगाडिसम्म पुरै राखिदिनु होला, एकै ठाउँनिर रहन्छ हैन। यसलाई चाहिँ अगाडिदेखि पछाडि पुरै रहन्छ है, यति रहन्छ। यहाँ ब्याकग्राउन्ड भनेको छ, जस्तै मैले यो स्क्रिन रेकर्ड गरेको कुराहरू हुन्छ नि त, अब त्यस्तो ब्याकग्राउन्डमा पनि यहाँ इमेज छ, अब इमेज पनि राख्न सक्नुहुन्छ हैन। अब ब्याकग्राउन्डमा आफ्नो इमेज पनि राख्न सक्नुहुन्छ। अब यहाँ छ जुन यस्तो खालको इमेजहरू छ, अब यो इमेजहरू पनि सिलेक्ट गर्न सक्नुहुन्छ, धेरै जसो प्रो नै हुन्छ हैन। म जस्तै यहाँ सिलेक्ट गर्छु, जस्तै म यो ब्याकग्राउन्ड सिलेक्ट गरेँ भनेपछि तलको थियो, अब यो सिलेक्ट गरेँ भनेपछि ठ्याक्कै यो भिडियोको ब्याकग्राउन्डमा यस्तो खालको आउँछ क्या। यो भिडियोको ब्याकग्राउन्ड स्क्रिन रेकर्ड गरेपछि मैले ठ्याक्कै यहाँ राखेँ भनेपछि यताउता ब्याकग्राउन्डमा यस्तो देखिन्छ। यो छ, यसलाई चाहिँ डिलिट गर्नु होला, लास्टको छ यो जुन हैन, यसलाई चाहिँ डिलिट गर्नु होला। र अर्को यो चाहिँ वाटरमार्क चाहिँ रहिरहन्छ। अब यस्तै कुरा हो। अब अन्य कुराहरू केही छ भने चाहिँ कमेन्टमा चाहिँ गर्नु होला हैन, तपाईँलाई केही डाउट लागेको कुराहरू छ भने चाहिँ, नत्र हामीले यसरी सिम्पली तरिकाबाट मजाले एडिट गर्न सक्छौँ। यसमा क्लिक गरेर एउटा यो ट्रान्जेक्सन सिलेक्ट गरेको थिएँ हैन। अब ट्रान्जेक्सन सिलेक्ट गरेपछि यहाँ कस्तो हुन्छ हेर्नु है त, सट्ट मैले यो अर्को जाँदाखेरि यस्तो चेन्ज हुन्छ के। अब यो चेन्ज गर्दाखेरि अब यहाँ बिचमा साउन्ड इफेक्ट राख्दाखेरि एकदम राम्रो हुन्छ। यदि तपाईँ अब लास्टको कुरा सुरुमा देखाउन चाहनुहुन्छ त्यस्तो भनेपछि यहाँ के हुन्छ भनेपछि यसलाई सिलेक्ट गर्छु, यति यो चाहिँ सुरुमा देखाउन चाहनुहुन्छ भनेपछि तपाईँ भ्लगिङमा यदि इम्पोर्टेन्ट कुराहरू छ लास्टमा, अब पछाडि अडियन्सले हेर्दैन नि त, अब पछाडिको भिडियोहरू अगाडि हेर्दैन, त्यस्तो इम्पोर्टेन्ट कुराहरू छ भनेपछि जस्तै यो म सिलेक्ट गर्छु, यति इम्पोर्टेन्ट कुराहरू छ सुरुमै देखाउन पर्ने छ भनेपछि यसलाई चाहिँ सिलेक्ट गर्छु र यसलाई च्यापिराख्छु। यहाँ च्यापेपछि यसलाई अगाडि पछाडि सार्न मिल्छ कि, यसलाई सुरुमा यस्तै गरेर यहाँ अगाडि लिन मिल्छ, पछाडि लिन मिल्छ हैन। यस्तै गर्दै यो पोइन्ट यहाँ छ, यस्तै गर्दै यसलाई अगाडि पछाडि सार्न सक्नुहुन्छ, यो सुरुमा लिन सक्नुहुन्छ। र यस्तै हो कुराकानी। र अन्य केही डाउट छ भने भन्नुहोला हैन, तपाईँले केही डाउट लागेको कुराहरू म चाहिँ सल्भ गरिदिन्छु। सम्पूर्ण कुराहरू रेडी भइसकेपछि अनि त्यसपछि तपाईँले चाहिँ यहाँ एक्सपोर्ट भन्ने अप्सन छ माथिको, यो एक्सपोर्टमा क्लिक गरेर तपाईँले आफ्नो भिडियोहरू एक्सपोर्ट गर्न सक्नुहुन्छ। जस्तै यो अहिले धेरै एड्सहरू चल्छ कि पहिला चल्दैन थियो, तपाईँले एड स्किप गर्नका लागि ठ्याक्क त्यसमा क्लिक गर्नु होला, यो डाटा चाहिँ अफ गरिदिनु होला अथवा वाइफाई अफ गरिदिनु होला, सट्ट यो चाहिँ अब स्किप हुन्छ कि एड, केही समय लाग्छ र तपाईँको ग्यालरीमा आइहाल्छ।
केही भिडियो एडिटिङ कुरामा चाहिँ छुट्न सकेको कुरा हुनसक्छ, त्यो चाहिँ कमेन्टमा चाहिँ लेख्नु होला तपाईँले। मैले चाहिँ यो भिडियोमा चाहिँ पुरा चाहिँ डिस्कस गर्न सकेन, केही कुरा चाहिँ छुटपुट भएको हुनसक्छ हैन। लगभग चाहिँ मैले कभर गर्ने प्रयास चाहिँ गरेको थिएँ। र अनि त्यसपछि यो क्यापकट प्रो भर्जन भन्ने कुरा थियो, क्यापकट प्रो भर्जन मसँग छ हैन, 200 कति एमबीको छ, मैले अघि देखाइसकेँ तपाईँलाई, त्यो छ। त्यो भएपछि के छ भनेपछि त्यो युज गर्नका लागि अनि त्यसपछि मोबाइल चाहिँ राम्रो क्वालिटीको हुनुपर्छ। मेरो मोबाइलमा चल्दैन त्यो, मेरो मोबाइल एकदम सानो छ है त। मोबाइल राम्रो क्वालिटीको हुनुपर्छ, इन्टरनेट पनि हाई स्पिड हुनुपर्छ। म यो पहाडमै छु, गाउँतिर छु, सो मेरो यहाँ नेट नै चल्दैन हैन, त्यही भएर चाहिँ मेरो काम गर्दैन। अनि त्यसपछि यसको लागि भिपिएन पनि चाहिन्छ क्या, भिपिएन डाउनलोड गर्नुपर्छ। त्यो कुराहरू भयो भने चाहिँ तपाईँको त्यो प्रो भर्जन चल्छ, नत्र अहिलेको न्यू मोडल पनि आएको छ, त्यो म तपाईँले उपलब्ध गराउँला, कमेन्ट चाहिँ अवश्य पनि गर्नु होला हैन। अहिले यो फेसबुकतिर धेरै एड्सहरू चलाइरहेका छन् कि अब क्यापकट प्रो भर्जन फ्रीमै मिल्छ भनेर, सो त्यो चाहिँ अहिले पैसा तिरेर भनेको छ, म चाहिँ तपाईँले फ्रीमै उपलब्ध गराउँछु। त्यसको लागि भिपिएन चाहिन्छ, अनि त्यसपछि मोबाइल राम्रो क्वालिटीको चाहिन्छ। त्यस्तो गरेपछि तपाईँले सबै प्रो फिचरहरू अनलक गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यो स्किल भन्ने कुरा चाहिँ सिक्दै गएपछि अब तपाईँले जान्ने कुरा हो। मैले पनि पहिला चाहिँ धेरै जान्दैन थिएँ भनेपछि अहिले चाहिँ मैले सिक्दै गएको छु, बिस्तारै बिस्तारै सिक्दै जान्छु र अझै पछि पनि कोही पर्फेक्ट हुँदैन, तर सिक्दै सिक्दै जाने प्रक्रिया हो। तपाईँले गर्दै जानु भनेपछि बुझ्नुहुन्छ। र केही डाउट छ र केही अन्य कुराहरूमा भिडियो चाहिन्छ भनेपछि त्यो चाहिँ कमेन्ट गर्नु होला, म उपलब्ध गराउँला। र तपाईँले चाहिँ के छ कस्तो लाग्यो यो भिडियो कमेन्टमा चाहिँ अवश्य पनि लेख्नु होला। तपाईँले गर्दै जानुभयो, बुझ्दै जानुभयो भनेपछि यो चाहिँ राम्रो हुन्छ। मैले भिएनका बारेमा भनेको थिएँ, त्यो भिएनमा चाहिँ मैले चलाएको छैन, क्यापकट चाहिँ एकदम बेस्ट हुन्छ, तर अहिले चाहिँ धेरै धेरै भाउ खाइरहेको छ यसले। सो यसको चाहिँ केही सोलुसन चाहिँ खोजौँला। सो यो भिएन एडिटरको बारेमा चाहिन्छ भने पनि भन्नु होला, त्यसमा चाहिँ त्यति इस्यु चाहिँ हुँदैन, तर अलिकति यसको भन्दा कम नै हुन्छ त्यसमा। सो त्यही भएर चाहिँ यस्तै छ आजको भिडियो, कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नु होला र बाँकी के चाहिन्छ अर्को भिडियोमा चाहिँ डिस्कस गरिहालौँला।